रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना।
रित्तो रित्तो यो मन बिलाइसकेका खुसी अनि जलेर खरानी भइसकेका जीवनबाट बचे खुसीको माया अनि मिठो सम्झना सिर्फ सिर्फ तिमीलाई। खै किन खनाएथे मैले तिमीलाई मुटुभरिको माया, अदरभरिको प्यार अनि आत्मादेखिको विश्वास। मनमा राखी पूजा गरेर मैले तिमीलाई पूजा भनी बोलाउन चाहेँ, तर मेरो पूजा बेकार बन्यो। अक्षतापाती नैवेद्य अनि मेरो निष्ठामा तिमीले लात हानेर दुजा दुजा पार्यौ। सर्पलाई दुध पिलाए पनि विष नै ओकल्छ भन्थे, तिमीलाई पनि त्यस्तै भइसक्यो अरे। बधाई छ पूजा, तिमीले नयाँ संसार अनि दाम्पत्य जीवन सुरु गरेकोमा। तिमी छुट्टी धन, मन, इज्जत र प्रतिष्ठाले जुरो बढाउँदैछौ होला। म त दिनदिनै तिम्रो यादमा सेती झैँ बासिरहेको छु। सायद अब त बासिने ठाउँ पनि छैन, झन्माथि निस्कने त कुरै भएन। सोचेको पनि थिइनँ जिन्दगीमा यति धेरै पटक असफल बन्छु भनेर। स्कुले दिनहरू सम्झ त पूजा, आँखामा राखी नानी बनाएथे तिमीलाई, बगैँचाको फुल मानी पानी हालेथे तिमीलाई, तर विफल, सारा विफल। तिमीले मेरो नाममा पठाएका पत्रमा कोरेको शब्द, समर्थन गरेका सम्झना अनि प्रेमरूपी बाणीहरू सम्झ त पूजा। पूजा, मेरो अनुपस्थितिमा ती अँध्यारा र कहरी लाग्दा दिनहरू, म बिनाको जीवन भन्ने ती कुरा त केवल कल्पना रहेछन् होइन? सब बकवास। एसएलसी परीक्षाका दिनहरू स्मरण गर त पूजा, कति रमाइला थिए ती दिनहरू। बन्दको समयमा 18-20 किलोमिटर सडक पार गरेर हामी कसरी गोरखनाथ बाबाको शरणमा पुगेका थियौँ। एक कप चियामा दुई मुख लगाई पिएको अनि चैत मासको घाममा दहीको चिसोसँगै माया बाँडेको हो पूजा। अब त यी सब पानामा पनि नकोरिने इतिहास बनिसकेको छ। केवल मलाई तडपाइरहने इतिहास। एसएलसी परीक्षापछि तिमीलाई भेट्ने जति प्रयास गरेथे, तिमी त्यसको विपक्षमा लाग्यौ। जे होस्, तिम्रो मम्मीको न्यानो मायामा आफूलाई भाग्यमानी ठान्दै रमाइरहेँ। मेरो ठुलो असफलताको पीडा देखेर माथिबाटै भगवान्ले तिम्रो मम्मीलाई मेरो हेरविचार गर्न आदेश दिए जस्तो लाग्यो मलाई। नत्र त आफ्नो छोरा जस्तै ठान्ने तिम्रो मम्मीले त्यसपछि किन बिर्सनु भयो त? जे होस् पूजा, तिम्रो मायालाई मुटुमा राखेर उज्जवल भविष्यको कामना गर्दै म अध्ययनको लागि पोखरा लागेँ। तिम्रो फोनको प्रतीक्षामा कैयौँ दिनहरू बिताएँ। तिम्रो साथ जीवनभर पाइराखु भनी मनकामना माईसँग प्रार्थना गरेँ, तर मनकामना माईले मेरो प्रार्थना कहिल्यै बुझिनन्। ए पूजा, मैले त तिमीलाई चोखो माया गर्थेँ, मनदेखि नै निश्चल माया गर्थेँ। मायाले मलाई घायल बनायो। तिमीलाई भेटे झम्टेर रुने मन छ, तर पूजा तिमी कहाँ छौ, तिमीलाई मैले कसरी भेट्ने त्यो मलाई थाहा छैन।
बेहाल छ मेरो तिम्रो याद आइदिन्छ, बिर्सन्छु भन्यो घायल झन् बनाइदिन्छ, झम्टेर रुने मन छ, झम्टेर रुने मन छ।
उनले मेरो प्रार्थना कहिले बुझिनन्। जे भए पनि पूजा, पोखराको ठाउँ जसोतसो बाँच्नै पर्यो। बुढा बाबा आमालाई कति दुःख दिनु। एउटा सानो जागिरमा झुन्डिएँ। बिहानको पढाइ, दिउँसोको जागिर। जति व्यस्त बने पनि तिम्रो मायाको भारी बोकेर दिनरात काट्दै गरेँ मैले। तिमी गोर्खा क्याम्पस पढ्न थाल्यौ। हुलाक अनि फोनका सुविधा नभएका होइनन्, तर तिमीले सम्झिनै चाहेनौ। मैले तिम्रो अनि तिम्रो भाइको स्कुलको नाममा दुईवटा पत्र रजिस्ट्री गरेर पठाएँ, तर तिमीले कानमा तेल हालेर बसिरह्यौ। मलाई थाहै रहेनछ। म त तिम्रो एकोहोरो मायामा डुबेर तिमीलाई माछापुच्छ्रेको शिरमा उभ्याई सरङकोटबाट हेर्न पुगेछु। फेवातालको पानीमा डुबुल्की मार्दै तालबाराई मन्दिरमा पूजा गरी रानीवनको शीतलतामा रम्न लागेछु। तर मेरा यी सब सपना, लक्ष्य सिसिफसको कथा जस्तै बन्यो। अनि निस्तेले भने झैँ भन्न मन लाग्यो, गड is dead. आफ्ना भक्तहरूको दुःखमा साथ दिएर न्यानो माया दिन सक्दैन भने के भगवान? हो पूजा, पीडा पीडामै पिल्सिएर दिन बित्दै गए। म तिम्रो मायाको ओत नपाएर पुसको ठन्डी झैँ कठ्याङ्ग्रिन लागेँ, साउनी झरीमा झैँ रुच्न लागेँ, चैतको घाममा डढेँ म अनि भदौरे बेलसँगै बगेँ म। खोलो किन माथि फर्किन्थ्यो र पूजा? म मनभरि मायाको पोको लिएर तिमीलाई अर्पण गर्ने प्रतीक्षामा रहेँ, तर तिमी गल्छेडो कुरेर बस्ने हो भने हात्तीको पिठ्युमा पनि ढाप मार्न पाइन्छ भन्थे, तर उखान मात्रै रहेछ। तिमीसँगै एकपटक भेट नहुँदै तिमीले हाम्रो संसार अलग्गाइसकेछौ। मैले तिम्रो फुलरूपी मायालाई हावा पानी मलजल गरेर हुर्काउन चाहेँ, तर तिमीले मलाई केवल तुसारो, असिना अनि एसिड मात्र ठान्यौ। बधाई छ तिमीलाई पूजा। तिम्रो माया फुलाएर चारैतिर बास्ना छर्ने अनि मुना मदन बनेर अर्को इतिहास रच्ने योजना मात्रै होइन, तिमीले मलाई विफल बनायौ। हो पूजा, बल्ल थाहा पाएँ निदाएको भन्दा निदाएको बहाना गर्ने मान्छेलाई बिउजाउन गाह्रो हुँदो रहेछ भन्ने कुरा। म तिम्रो लागि तिम्रो यात्रामा ठेस लाग्न पुगेको एउटा ढुङ्गो रहेछु अनि उकाली चढ्दा आएको पसिना रहेछु। आज म तिम्रो मायामा पागल बनेर न दिनको भोक न त रातको निन्द्रामा छु। पोखराबाट गाउँ जाँदा हरेक पल तिम्रो मायाको आशामा रमाउँदै मनभरि मायाको लालमोहन, रसभरी पेडा अनि लड्डु तिम्रै लागि लगेको हुन्थे। तर अब त तिम्रो बस्ती मेरा लागि मरुभूमि बन्यो। तिमी माइती गाउँ आउँदा फर्केर पनि माथि डाँडातिर हेर्न चेष्टासम्म नगर्नु, किनकि त्यहाँ मेरो रोइरहेको आत्मालाई जिस्काए सरह हुनेछ। सदा सर्वदा तिम्रो स्वागतमा रम्ने मेरो घरमुनिको हरियो र फुले फुलको रुख अहिले सुकेर ढलिसकेको छ अनि तिम्रो आगमनको प्रतीक्षामा रम्ने मेरो कटेरी खरानी भइसकेको छ। हो पूजा, त्यही वर्ष मायाको घरको छानो छाउने रहर थियो, तर पूजा त्यो सपना पुरा कहिले नहुने भयो।
घरको धुरी यसै वर्ष घरको धुरी छाउनै पर्ने थियो, छाउनै पर्ने थियो। कुन पापीले घरबारीमा आगो लगाइदियो।
ठिकै छ पूजा, तिम्रो मौसमी व्यवहारमा अब एक रूपता होस्। मेरो जीवन दुई दिनको होला।
तर तिमी हजार वर्ष बाँच्नु, मलाई एउटा लामखुट्टे वर्षामा बाँच्नको लागि रगत चुस्न आउने परजीवी भनेर चित्त बुझाउनु, जो माया नपाएर भोकै फर्कियो। मैले तिम्रो जीवनमा जति पीडा दिन पुगेँ, कलेजी दरदान गर्न पुगेँ, त्यसको लागि हृदयदेखि नै क्षमा चाहन्छु। अब तिमीलाई पीडा त के तिम्रो पाइला पर्ने ठाउँमा समेत रहने छैन, केवल तिम्रो भलाइका लागि, तिम्रो सफलताको लागि। पूजा, म जुन, म जुन भनेर तिमीलाई शीतलता छर्न चाहन्थेँ, फुल बनेर बास्न छर्न चाहन्थेँ अनि तिम्रो मायामा पौड्दै माछा झैँ बाँच्न चाहन्थेँ, तिमीसँगै ग्रेट वाल चढ्न चाहन्थेँ, सगरमाथाको शिरमा हाम्रो प्रेमपत्र बिछ्याउँदै बिछोडमा तडपनीहरूलाई मिलनको पाठ पढाउन चाहन्थेँ। तर मेरा यी लक्ष्यहरू बारमुडा ट्रायङ्गलमा खसे, मृत सागरमा फसे अनि काँचको गिलासरी झर्यामझुरुम फुटे। म जति सुकै कातर र कुरूप भए पनि हाम्रो मायाको हिरो बन्न चाहन्थेँ, तर आज तिम्रो तिरस्कारमा विक्षिप्त बनेर जीवन र मृत्युको दोसाँधमा छटपटाइरहेको छु, मृत्युकै पर्खाइमा। त्यसैले मेरा आँखाहरूले तिम्रो बाटो रोजे, तिमीले त्यसलाई कुल्चेर जानु। कसैले हाम्रो प्रीतिबारे सोधे त्यसलाई नाइ कथा हो भनिदिनु है पूजा, कथा भनिदिनु। पूजा, हुन त मैले किन सुनाइरहेको छु विगतका पल, सबै लेखे तापनि जलाइदिएको भए हुन्थ्यो होला, तर चित्त बुझेन। हुन त अर्थ पनि के नै बोक्ला र के नै होला र यसको उत्तर। तिम्रो लागि त केवल सामान्य होला, साबुनको फिज जस्तै हलुका होला तिम्रो लागि मेरो पीडा। तर पूजा, तिम्रो लागि पो त्यस्तो होला त, मेरो लागि सिङ्गो पहाड भाँसिएर थिचिएको झैँ भएको छ। मेरो पनि त मन हो। तिमीले दिएको मायालाई आधार मानेर उभिएको छु आजसम्म, नत्र मर्थे होला उहिले। फेरि तिमीले चिल्लो माया मलाई नदिएकी भए सायद तिम्रो अतीत रूपी मायालाई सम्झी पीडाहरू खोक्न पर्थेन होला मलाई। खै किन बहकिएको छ मेरो मन? तिमी त कसैकी आधी मन आधी तन भइसक्यौ, कसैको साथ तिम्रो प्यारो भइसकेको छ, कसैको साथ बिना तिमी अधुरो हुन्छ होला। तर तिमीलाई थाहा छ पूजा, तिमी पनि त मेरो मन हौ, तिमी त मेरो तन हौ, तिमी बिना पनि त म जिउन सक्दिनँ नि। तिमी पनि त मेरो जीवन अधुरो हुन्छ तिमी बिना। खै किन माया गर्दा गर्दै मायाको पोखरीमा डुङ्गा सैर गर्दा गर्दै आफू पाखामा उत्रियो? किन मलाई नाउ बिनाको डुङ्गामा पोखरीमा हुत्यायो? मैले त विश्वास गरेको थिएँ, तिम्रो मायामा सर्वस्व दिएकी थिएँ, तर किन मुटु चुडायो पूजा, किन बाटो टुटायो? ठिकै छ पूजा, तिमीमा पनि व्यवस्था थियो होला, कुनै समस्या थियो होला, माया त तिमीले नै गर्थ्यौ नि मलाई। तर केले छेक्यो, केले रोक्यो तिमीलाई? फेरि त्यस्तो समस्या भएको भए नि मलाई भन्नु पर्थ्यो तिमीले, म पनि आउँथेँ तिमीलाई हाँसी हाँसी बिदाई गर्न। तर यहाँ त मेरो मन दुखेको छ, चटक्क माया तिमीले मार्दा। तिमी त मेरो तन मनमा राज गरेर बसेकी मान्छे, तुच्छ शब्दले भन्न पनि सक्दिनँ म, सधैँ माया गरिरहनेछु। मेरो भविष्य के होला त्यो त म भन्न सक्दिनँ पूजा, तर एउटा कुरा मेरो दिमागमा रहिरहनेछ, पूजा थिए, माया दिए, खै के पुगेन, रुवाउने बनाएर मलाई एक्लै बनाएर छाडेर गए। आज तिम्रो र मेरो सम्बन्धको बारेमा मलाई प्रश्न सोध्न मन लागेको छ।
तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, ऐना हेरी आफैसँग सोध्न